कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क, ओ मन परेको मायालु किन हो गमक्क। Thank you, thank you so much. ल एकचोटि सबैजनाले, एउटा सबैजनाले गाउनु त, हजुरहरूलाई पनि सिम्पल छ। ओ मन परेको मायालु किन हो गमक्क, है त। यो चाहिँ मलाई एकदमै मन परेको लाइन हो र स्वस्तिमाजीलाई पनि I think एकदम मन परेको लाइन हो। उहाँले पर्फेक्ट लिपसिङ गर्नुभएको छ, उहाँले नै गाएको जस्तो। लौ न यो मन पग्लेर पानी हो है बाटो छोड बगेर जानी भो, सबैले साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क, ओ मन परेको मायालु किन हो गमक्क। Thank you, thank you so much. तपाईँको पहिलो के नाम भन्नुभएको थियो? ए मनिषजी, मलाई लाग्छ तपाईँको पहिलो प्रश्नको जवाब त दिन मिल्दैन होला, किनभने त्यो चाहिँ तपाईँले जे गेस गर्नुभयो त्यो चाहिँ चैत 22 गतेसम्म पर्खिनु पर्ला, त्यहीँबाट उठ्छ अथवा त्यहाँभन्दा अगाडिबाट उठ्छ भनेर। दोस्रो चाहिँ होच्याएर भनिँदा होच्याए जस्तो लाग्ने हो, त्यो चाहिँ नेपालको थरहरूमा चाहिँ सूचीकृत छ त्यो थर चाहिँ, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो ऱ्यान्डमली हामीले जिस्काएर उ गरेर भनेको जसरी प्रेजेन्ट गरिएको छ मलाई लाग्छ त्यसले त्यस्तो होच्याएको जस्तो महसुस हुँदैन होला, त्यसलाई रमाइलो तरिकाले नै लिनुहुन्छ होला जस्तो लाग्छ मलाई त।
बाहुनी पनि भनेको छ त्यहाँ, बाहुनी भन्दाखेरि फेरि बाहुनीहरूलाई जिस्काएको जस्तो लाग्दैन होला होइन, त्यसरी नै लिनु पर्यो।
त्यही त
कसै इन्टेन्सन कसैको रङ छैन भन्ने मान्छेको इन्टेन्सन रङ छैन भनेपछि कसैले कसैलाई होच्याएको हुँदैन होला। तपाईँले त्यसरी याद गर्नु भएको छ, कामी भनेको याद गर्नु भएको छ, बाहुनी भनेको याद गर्नु भएको छैन भने सायद तपाईँले चाहिँ होच्याउने उसले इन्टेन्सनले हेर्नुभयो कि?
विवाद किङ भनिदिनु भयो, आज पृथ्वीनारायण शाह कति खुसी हुन्छन् होला, किङहरू रहेछन् अझै भन्नु।
त्यो हुक लाइन अलिकति स्ट्रङ हुन्थ्यो क्या तपाईँको अरू गीतहरूमा, यसको हुक लाइन कुन भनेर म कस्तो कन्फ्युज भइरहेको छु। अलिकति
एकछिन है, अनुप दाइले यो भन्नुभयो अब गीत पक्का हिट। तपाईँले जुन गीत कम्प्लेन गर्नुभएको छ अहिलेसम्म मेरो त्यो गीत हिट भएको छ। मलाई कति बेला अनुप दाइले के कुरामा खोट लाउनुहुन्छ अनि मेरो यो गीत हिट हुन्छ भनेर मैले वेट गरेर बसेँ।
हुक लाइन कुन हो भनेर अलिकति कन्फ्युज भयो, दुईपल्ट मात्र हेऱ्यो नि त।
ओ मन परेको अनुप सर किन हो गमक्क, ओ मन परेको मायालु किन हो गमक्क नै मलाई लाग्छ हुक लाइन हो। दोहोरीको एउटा फर्मेट हुन्छ, जस्तो थेगो हुन्छ अनि टुक्का हुन्छ। यो रिपिटली जुन शब्द रिपिट हुन्छ नि, जस्तो साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क, यो लाइन नै गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेर आफ्नै ठानेर भने जस्तो मलाई लाग्छ साँझ पर्यो झमक्क नै हुक लाइन हो। हजुर,
अरू केही जिज्ञासा?
भर्खरै माइक आयो कि त्यही भएर। ओके, सो म भर्खरै स्वस्तिमाजीले भनेको कुरामा फेरि अलिकति एड गर्न चाहन्छु होइन। जसरी तपाईँले भन्नुभयो नि, तपाईँले त्यही इन्टेन्सनले लिनुभयो कि क्या हो भन्ने त्यो सोचमा पनि भर पर्छ भन्ने कुरा। जसरी हामीले सुन्दै आएको हो नि त, बाहुनलाई बाहुन, कामीलाई कामी, या फिर गुरुङलाई गुरुङ, मगरलाई मगर, त्यो एउटा हिसाबले एउटा जातीय कुराहरू जसरी गरि नै रहेको हुन्छौँ होइन। तर बाहुनलाई बाहुन भन्दाखेरि बाहुन कहिले पनि हुन्छ नि मलाई बाहुन भन्यो भनेर रिसाएको त छैन नि त। त्यही परिप्रेक्ष्यमा कसैले हुन्छ नि अब जातीय हिसाबले त्यसरी प्रश्न उठाउँदाखेरि हामीलाई यसरी भन्यो भनेर थुप्रै स्टेटसहरू, मोर्चाहरू पनि उठेको देखेका छौँ र त्यसलाई चाहिँ अलिकति हामीले भन्न खोजेको, जस्तै भोलिको दिनमा कसैले कुनै जातीय हिसाबले कसैलाई केही भन्यो र हुन्छ नि तपाईँहरूले आफूले आफूलाई त्यसरी एक्सेप्ट गर्दा र अरूले भन्दाखेरि चाहिँ किन आलोचना बढी हुन्छ, त्यो कुरा चाहिँ हामी सुन्न चाहन्छौँ।
मलाई लाग्छ यो बहसकै विषय हो। अलिकति जस्तो कसरी भन्यो भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कामी भन्नु, दमाई भन्नु, बाहुन भन्नु, छेत्री भन्नु आफैमा त्यो त लिस्टेड एउटा थर सबैजनाको नै छ नि त, तर कसरी भन्यो भन्ने कुराले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ जसरी भनिएको छ त्यो चाहिँ होच्याउने हिसाबले भनिएको छैन।
अब यति लाइन हेरेर नै अहिलेबाटै विवाद सुरु भयो भने त किङभन्दा पनि माथि केही छ भने त्यो फेरि अर्को उपमा पाइएला होइन, ओल्ड किङ भन्ने पनि भयो। अब पुरै फिल्म हेर्दाखेरि मलाई लाग्छ त्यो किन पर्टिकुलरली कामी, किन पर्टिकुलरली बाहुन भनिएको छ र त्यसलाई कसरी कथाहरू प्ले गरिएको छ भन्नलाई त चैत 22 कुर्नु पर्ला।